नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी घरानियाको भान्सामा उपहारको स्वादिलो परिकार बन्ने कालिजको प्रसङ्ग उठाउनेछौँ। नेपालमा कालिज पालनमा कानुनी बन्दिश थियो, तर पछिल्लो समय कालिज पालनले आकार लिँदैछ देशभर। तपाईलाई यो पनि भनौँ, कालिज पालनका लागि सरकारले अब अनुदान समेत दिने भएको छ। 5 रोपनी जग्गा लिएर 500 कालिज पाल्नुभयो भने पनि राम्रो कमाइ हुन्छ। काठमाडौँमा सुरु गरिएको यो उद्यममा युवा पुस्ता रोजगार हुँदैछन्, सफल व्यवसाय बन्दैछ। यस्तै 2072 को भूकम्पपछि जिन्दगी नै थिचियो कि भनेर काठमाडौँ छाडेर गाउँ गएका एक दलित युवाको सफलताको कथा देखाउनेछौँ। कपडा सिलाउने व्यवसायमा जति लगानी बढ्दो छ त्यस्तै अभाव छ कामदारको। सम्भावना भएको एउटा पेसा व्यवसाय हुँदाहुँदै पनि कामदार पाउन सकेका छैनौँ र सरकार युवा पुस्तालाई देशमै अनेक उद्यम गर भनेर विविध शीर्षकमा दिने अनुदान र कर्जाको प्रसङ्ग पनि जोड्नेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। इटलीको भ्रमणमा देखियो कालिज पालन, नेपालमा सम्भव होला? फ्रान्स गएर ल्याइयो कालिजको अन्डा। उत्पादन त सुरु गर्न लागियो, समस्या भयो कानुन। जङ्गली पन्छी पाल्न कानुनी अड्चन, तर जहाँ इच्छा त्यहाँ उपाय भने झैँ 6 युवा कसिए यसैमा। अहिले कालिज पालनमा 40 भन्दा बढी युवा रोजगार, कालिज रेस्टुरेन्ट सञ्चालन, देशभर हुँदैछ कालिज पालन विस्तार। जङ्गली पन्छी हो कालिज। मासुजन्य परिकारका लागि कालिजको शिकार हुने घरानियाले उपहारमा कालिज लिने दिने गरेको त यहाँले पक्कै सुन्नुभएकै होला। तर यही कालिजलाई नेपालमा पहिलो पटक व्यावसायिक पालन सुरु गरिएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 4 चाल्नाखेलमा Everest wild life agro and research प्राली कम्पनी स्थापना गरेर मासु उपभोगका लागि सुरु गरिएको कालिज पालनले लोकप्रियता मात्र हासिल गरेको छैन, लोभलाग्दो सफलता पनि पाइरहेको छ। कालिज पालनका लागि फ्रान्सबाट अन्डा ल्याएर ह्याचरी गरिएको हो। 10,275 अन्डा ल्याइएको थियो, 4,400 चल्ला उत्पादन भए।
हामीले पहिला यो कालिज फार्म सुरु गरेको खास गरी हाम्रो नरेश साई युवा सङ्घको महासचिव हुनुहुन्थ्यो। उहाँ इटाली गएको बेलामा इटालीमा एउटा फार्म देख्नु भएको रहेछ उहाँले। त्यहाँ कालिज फार्म देखिसकेपछि उहाँलाई चाहिँ नेपालमा पनि कालिज हुन्छ, यहाँको वातावरण सुहाउँदो कालिज नेपालमा पनि हुन्छ भनेर उहाँले एउटा कन्सेप्ट बनाएर आउनुभयो। त्यसपछि हामी यहाँ सरसल्लाह गर्दै थियौँ, 3-4 जना साथीहरू बसेर नेपालमा कालिज पालन गर्नुपऱ्यो भनेर। यही सिलसिलामा हाम्रो बाबुराम श्रेष्ठ भन्ने साथी जो पहिलादेखि उहीँ इटालीमा बस्नुहुन्थ्यो, उहाँसँग हाम्रो सम्पर्क भयो र हाम्रो यो एउटा एक खालको टिम बन्यो। उहाँ बाबुराम श्रेष्ठ पनि नेपालमा ल्याएर कालिज पाल्ने भनेर पहिलादेखि एउटा एक खालको सोच बनाउनु भएको रहेछ। उहाँ र हाम्रो टिम मिल्यो र हामीले यहाँ सुरु गऱ्यौँ। अहिले करिब 13 रोपनी जग्गामा हामीले कालिज पालेका छौँ। 2 वर्ष भयो। गएको असारमा हामीले पहिलो लटको चल्ला अन्डा ल्याएर ह्याचिङ गरेर चल्ला जन्मायौँ र अहिले हामीसँग 3500 4000को हाराहारीमा कालिज छ।
स्वदेशमै श्रम गर्ने यो समूहको पृष्ठभूमि राजनीतिक कर्म हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य दिलु पन्त, युवा संगठन नेपालका सचिव नरेश साई, केन्द्रीय सदस्य सुशील भट्टराई, दीपक दुवाडी, बाबुराम श्रेष्ठ र ज्ञानेन्द्र तिमिल सिन्हाको 6 सदस्यीय टोलीले 2 करोड रुपियाँ लगानीमा कालिज पालन सुरु गरेको हो।
हाम्रो अहिलेसम्मको लगानी झन्डै 2 करोडको सेरोफेरोमा लगानी भएको छ। हाम्रो यो फार्मसित जोडिएर हाम्रै आफ्नै रेस्टुरेन्ट र यो फार्ममा गरेर करिब 20 जनालाई हामीले रोजगार दिएका छौँ।
र हामीसँगै जोडिएर बाहिर जो फार्म सञ्चालन गर्नुभएको छ त्यहाँ 25-30 जनाले रोजगार पाउनु भएको छ।
13 रोपनी जग्गा भाडामा लिएर सुरु गरिएको कालिज पालनको अनुभव हो। नेपालमा 32 डिग्रीभन्दा कम तापक्रम उपयुक्त हुन्छ। चिसो जति भयो त्यति राम्रो। चैतदेखि साउनसम्म कालिजले अन्डा उत्पादन गर्छ। नेपालका कुनै पनि चिसो हावापानी भएको भूगोलमा कालिज पालन सम्भव छ। 6 महिनामै 2 किलो 250 ग्राम तौल हुन्छ।
अब यसलाई व्यवसायिकै गर्ने भने यसको सुरुको खर्चहरू अलि बढी हुन्छ, तपाईँको यसको चल्लै महँगो पर्छ। 500 भन्दा तल पाल्दाखेरि खास स्वरोजगार हुन गाह्रो छ यसमा। 500 भन्दा माथि पाल्नुभयो भने राम्रोसँग मेहनत गर्नुभयो भने यसमा राम्रो छ। यसको बजारमा माग धेरै छ, उत्पादन कम छ र यसलाई खास गरी टेम्परेचर 32 भन्दा तलको चाहिन्छ। माइनस जति भए पनि हुन्छ, जति चिसो भयो त्यति राम्रो हुन्छ। 32 डिग्रीभन्दा तलको टेम्परेचरमा यसलाई पाल्न सकिन्छ।
नेपाली बजारमा कालिजको मूल्य 3500 रुपियाँ छ, तर समूहले उत्पादन गरेको कालिजले बजारको माग धानिरहेको छैन। दैनिक 20 वटासम्म कालिज बिक्री भइरहेको छ। यही समूहले काठमाडौँको बाग बजारमा कालिज रेस्टुरेन्ट पनि सञ्चालन गरिरहेको छ। फार्ममा 3500 कालिज छन्। अहिले ह्याचरीका लागि कालिज पालिएको छ र नेपालका विभिन्न भूगोलमा पनि कालिज पालनका लागि कम्पनीले कालिज उत्पादन गरिरहेको छ। एउटा कालिजको चल्लाको मूल्य 1500 रुपैयाँ छ। अन्डाको मूल्य 700 रुपैयाँ पर्छ। अन्डा चाहिँ बेचिएको छैन।
यसको अन्डा प्राय गरी हामी बिक्री गर्दैनौँ। यसको माग तपाईँको होटेल रेस्टुरेन्टहरूले त एग्रिमेन्ट नै गरौँ भनेर आइराख्नु भएको छ, तर हामीले व्यक्तिगत रूपमा आउने मान्छेलाई नै यो पुर्याउन सकेका छैन। बिक्री खुलेको 15-20 दिनमै 3-4 हजार कालिज बिक्री भइहाल्छ। अनि हाम्रो रेस्टुरेन्टलाई चाहिँ बल्ल तल्ल हामीले आफ्नो रेस्टुरेन्टलाई चाहिँ पुरा गरेका छौँ।
युवा सङ्घमा सचिव हुँदा नरेश साई इटली भ्रमण जाँदा रैटी भन्ने ठाउँमा कालिज फार्म हेरेपछि नेपालमा यसको सम्भावना खोजिएको हो। सुरुमा त नेपालको कानुन नै कालिज पालनमा बाधक बन्यो, तर संशोधित वन ऐनले कालिजको व्यावसायिक पालन गर्न सक्ने व्यवस्था गरेपछि कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गरेर फार्म सुरु भएको मात्र छैन। यही समूहले पोखरा, सुर्खेत, काभ्रेको पनौती, मकवानपुरको पालुङ, धादिङमा पनि कालिज फार्म विस्तार गरेको छ। त्यहाँ पनि युवा समूह रोजगार भएका छन्।
सुर्खेत, पोखरा, त्यसपछि तपाईँको पालुङमा, धादिङ, पनौतीमा हामीले सुरु गरेका छौँ। अब यो वर्ष हामीले झन्डै 20-22 वटा नयाँ फर्म खोल्ने उसमा छौँ।
तपाईँ पनि स्वदेशमै काम गर्ने सोचमा हुनुहुन्छ भने र 32 डिग्रीभन्दा कम तापक्रमको भूगोलमा हुनुहुन्छ भने कालिज पालन सबैभन्दा उत्तम व्यवसाय हुन सक्छ। कम्तीमा 500 कालिज पालन गर्नुहोस्, 15 लाख रुपैयाँ लगानी हुन सक्छ। 2 वर्षमा तपाईँ लगानी उठाउन सक्नुहुन्छ। घाटाको व्यापार होइन कालिज पालन।
500 कालिजको लागि झन्डै 15 लाखको सेरोफेरोमा लगानी लगाउनु पर्ने हुन्छ। त्यसको लागि 5 रोपनी जग्गा चाहियो र यसको करिब सुरु गरेको 2 वर्षमा यसले लगानी फिर्ता गर्छ।
पछिल्लो समय स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले कृषिमा दिएको अनुदानमा कालिज फार्म सञ्चालन गर्न चाहनेलाई पनि अनुदान व्यवस्था छ। कालिज फार्म र कालिज रेस्टुरेन्टमा कम्तीमा 40 भन्दा बढीले रोजगारी पाएका छन्। माग अनुसार कालिजको मासु उत्पादन गर्न सकिएको छैन। अथाह सम्भावना छ कालिजमा र कालिजको मासुको मूल्य नै घटाउने गरी उत्पादन गरेर सर्वसाधारणको भान्सामा समेत पुर्याउने लक्ष्य राखिएको छ।
यसमा सम्भावना राम्रो छ। यसका फाइदाहरू फेरि यसको मासु प्राय गरी नेपालीहरूले चाखेका छन् र यसको मासुमा स्वाद छ। यो एकचोटि खाने मान्छेले दुईचोटि खान्छ। महँगो अहिले महँगो भए पनि यसलाई हामी सकेसम्म आगामी 1-2 वर्षमा यसको रेट चाहिँ अलिकति कम गर्ने, नेपालमै उत्पादन गर्ने, जुन बाहिरबाट आयात गर्दा महँगो परेको छ त्यो कुराहरूलाई यहीँ उत्पादन गर्न सकियो भने कम गर्न सकिन्छ भनेर लागेका छौँ।
त्यति मात्र होइन, हाम्रो भूगोल भारतसँग जोडिएको छ। बिहारमा हामीले कालिजको मासु निर्यात गर्न पाउने कानुन मात्रै बनाउन सकियो भने नेपालको कालिजको मासुको अर्को सम्भावना हो भारतीय सीमाका बजार। कालिजमा करोडौं लगानी गरेका युवाहरू भन्छन्, निर्यात कानुन बनाइदियोस् सरकारले।
यसका लागि आवश्यक पर्ने जस्तै इन्सुरेन्सका कुराहरू अनि सब्सिडी लोनहरू, र युवाहरूलाई यसमा लाग्नका लागि मेन कुरा लगानीकै कुरा हो, त्यो लोनमा हुन्छ या अनुदानमा हुन्छ, त्यो कुराहरूमा अलिकति सरकारले ध्यान दियो भने यसको सम्भावना राम्रो छ। अर्को खुसीको कुरा के छ भने यो हामी इन्डियासित जोडिएको खुला सिमानामा छौँ। इन्डियामा कालिज पालन हुँदैन, प्राय गरी हिमाचलतिर हुन्छ, प्राय युपी बिहारसित हामी जोडिया छौँ, त्यहाँ पनि हामीले निकासी गर्न सक्छौँ, कालिज धेरै उत्पादन गर्न सक्छौँ भने त्यसका लागि पनि सरकारले निर्यातको पनि एक खालको कानुन बनाइदियो भने सहज हुन्छ। इन्सुरेन्सको पार्टहरू गरिदियो भने त्यो पनि राम्रै हुन्छ।
कालिज पालनमै 200 युवालाई रोजगारी दिने तयारी छ यो कम्पनीको।
हामी त किन लागेका छौँ भने हामीले यो कालिज फार्म सुरु गरिसकेपछि अहिले झन्डै 7-8 वटा कालिज फार्म सुरु भयो, जोसित जोडिएर 50-60 जना युवाहरूले रोजगार पाउनु भएको छ। अबको एक वर्षभित्र हामीले झन्डै 200 जना मान्छेलाई यो कालिजसित जोडिएर हामी रोजगार दिन्छौँ यो कालिज फार्म मार्फत। त्यो गर्न सक्यौँ भने हामीले पनि राष्ट्रलाई एउटा कर तिर्छौँ, आफै स्वरोजगार हुन्छौँ, आफै उत्पादन गर्छौँ भनेर लागेका छौँ। उहाँहरूलाई विदेश जाने होइन, यहीँ गरौँ, सम्भावना धेरै छ। कालिज मात्रै होइन, अरू प्रजातिहरू पनि सरकारले दियो भने लिएर आउँ, नेपालमा व्यवसाय गरौँ हुन्छ।
कम्पनी थप 40,000 कालिज उत्पादनमा जुटेको छ। अघिल्लो वर्ष मात्र 90 लाखको कालिजको चल्ला बेचेको कम्पनी 2075 असारमा स्थापना भएको हो। कालिज व्यवसाय फस्टाएपछि चाल्नाखेलमै अर्को 15 रोपनी जग्गा भाडामा फार्म विस्तार भएको छ। सुविधा सम्पन्न ह्याचरी छ। तपाईँ कालिज पालन गर्न चाहनुहुन्छ भने चल्ला, दाना, कालिजलाई आहारा खुवाउने भाँडो, प्राविधिक सहयोग दिन कम्पनी तयार छ। बस थोरै मेहनत गर्नुहोस्। महिनामा 1 लाख कमाउने र स्वदेशमै रमाउने सपना देख्नुहुन्छ अनि जाँगर चलाउनुहुन्छ भने त्यो सपना पुरा गर्ने एउटा माध्यम हुन सक्छ कालिज पालन। 32 डिग्री तापक्रमभन्दा कम तापक्रम हुने नेपालको कुनै पनि भूगोलमा कालिज पालन सम्भव छ र सरकारले भारतमा कालिज निर्यात कानुन बनाइदिने हो भने हजारौं युवाको रोजगारी र व्यवसाय बन्नेछ कालिज पालन। त्यति मात्र होइन, उत्पादन बढेपछि मूल्य घट्नेछ र सबैको भान्सामा बन्नेछ कालिजको परिकार। मान्छे चन्द्रमामा पुगे, हामी एकपटक काठमाडौँ जान पाए हुन्थ्यो भन्ठान्छौँ। 50 लाख अटेको त्यो काठमाडौँमा म एउटाले ठाउँ नपाउला र काँधमा झोला बोकेर बस पार्कमा उभिँदै काठमाडौँ आउने सबैले यस्तै सोध्छन्। तर 2072मा भूकम्प गएपछि धेरैले काठमाडौँ छाडे, गाउँ फर्किए। तिनैमध्ये एक थिए मकवानपुरका लोकेश परियार। काठमाडौँमा बस्दा भूकम्पले जिन्दगी नै थिचियो झैँ भएका लोकेश परियारको चाहिँ जिन्दगीकै टर्निङ पोइन्ट बन्यो भूकम्प र मकवानपुरमा सफल उद्यमी बनेका छन् यतिखेर।
आम मानिसको जिन्दगी मिठो खाने राम्रो लगाउने भन्दा माथि जान सकेन, यतिमै बितिरहेको छ मान्छेको जिन्दगी भनेर दार्शनिकहरू चिन्तन गर्छन्। तर हुँदा खाने र लगाउनेहरूको समूह झन ठुलो छ। मेहनत गरेर कमाएको पैसाले मिठो खाने लालसासँगै पछिल्लो समय मानिसमा बढेको अर्को भोक हो समय सुहाउँदो पहिरन। चिटिक्क पर्ने पहिरनमा लगानी बढ्दो छ। हो, खाएको कसले देख्छ र लगाएको पो देख्छ भन्ने अर्को समूह पनि छ समाजमा। राम्रो लगाएपछि राम्रै खान्छ होला, घरानिया रहेछन् भन्ने दुनियाँमा विश्वास हुन्छ भनेर अत्याधुनिक पहिरनमा लगानी गर्नेहरू बढेका छन्। तर दुःखको कुरा, यही पहिरन पोसाक सिलाउने ज्यामी, कामदार, मजदुर भने देशमा छैनन्। तपाई हामीले लगाइरहेको पोसाक सिलाएर मात्र पनि देशमै स्वरोजगार हुन सकिन्छ भन्ने एउटा उदाहरण पेश गरेका छन् मकवानपुरको राक्सीराङ वडा नम्बर 3 सरीखेत पलासेका लोकेश परियारले। गाउँमा अवसर थिएन, सम्भावना खोज्दै काठमाडौँ आइयो। काठमाडौँमा जानेको काम गर्नै पर्यो। त्यसैले सुरु गरे कपडा सिलाउन। एक वर्ष जति काम गरे, काम जानियो, समय सुहाउँदो डिजाइनहरू बुझियो।
सुरुमा म काठमाडौँ 56 सालमा काठमाडौँ गएको थिएँ। काठमाडौँमा चाहिँ सिलाइ सिक्ने क्रममा एक वर्षसम्म सिलाइ सिकियो। एक वर्ष सिकिसकेपछि आफैले काम गर्न थालियो। अनि काठमाडौँमा पनि राम्रै छ यो पेसा। खास अझ खासै भन्नुपर्दाखेरि हेटौँडा बाहिरी जिल्लामा भन्दा काठमाडौँमा अलिक बढी खपत हुन्छ यो पेसा।
तर यता पनि अझै राम्रो रहेछ मैले बुझेको। अब यता हामी पनि आएको 4-5 वर्ष भयो अहिले यहाँ हाम्रो सेवा, हामीले दिन सेवा सुरु गरेको। हजुरको उहाँको तुलनामा त त्यति नहोला, तैपनि हामी सन्तुष्ट छौँ अहिले यहाँ चाहिँ।
जिन्दगीले कुनै पनि बेला फड्को मार्न सक्छ। सधैँ एकैनास कहाँ हुन्छ र? त्यो फड्को मार्ने पल राम्रै मात्र हुन्छ भन्ने पनि छैन, नराम्रो पनि त हुन सक्छ। जस्तो 2072 को भूकम्प। लोकेशको जिन्दगीको टर्निङ पोइन्ट बन्यो भूकम्प। भूकम्पपछि काठमाडौँमा बस्न सकिएन, सरीखेत पलासे गएर बस्न झनै सकिएन, केही न केही त गर्नै पर्यो। हेटौँडा बजार आएर सम्भावना खोजे। सानो बजार, ठूलो लगानी, कतै डुबिन्छ कि भन्ने पिरलो। फेरि आफूले जानेको बुझेको काम मात्रै त्यही। कोठा खोजेर टेलरिङ व्यवसाय सुरु गरे।
नेपालीहरूमा कस्तो भने हजुरको अब फ्याक्ट कस्तो भयो भने यो लाइन चाहिँ अलिकता भयो भने सिजनेबल काम भयो, भयो भने मजाले भइदिन्छ, नहुँदाखेरि अलिक चुप लाएर बस्नुपर्ने भएको भएर नेपालीहरू चाहिँ अलिक बस्न गाह्रो छ। प्रायः जसो अब विदेशमा पनि यो कामको धेरै फेरि प्रायोरिटी भएको भएर विदेशतिर पलायन भइरहेछ साथीहरू चाहिँ। त्यही हो, अब नेपालमा बसेर गर्न सके त धेरै हुने हो, नेपालीहरूलाई विदेश जान पनि नपर्ने हो। म त विदेश भनेको जान नै इन्ट्रेस्ट नलागेर यो पेसामा आबद्ध भएको हो। विदेश जानै पर्ने भन्ने चाहिँ छैन खास, यो सिप जसले सिके पनि हुने हो, जसले गर्दा पनि हुन्छ।
तर यो 4 वर्षमा लोकेशले पछाडि फर्कनु परेन। मेहनतको मूल्य बजारमा बिक्न थाल्यो। जुन काम थाले त्यसमा सफलता मिल्दै गयो। आज 7 जना युवालाई रोजगारी दिन सक्ने भएका छन् लोकेश। उनको टेलरिङ व्यवसाय हेटौँडामा नाफामा रहेको छ।
सिजनमा हो भने हजुरको 10-15 जना हाम्रो यो पसललाई काम गर्ने मान्छे चाहिन्छ। अब हामीसँग 6-7 जना मात्रै छ। कहाँ कहाँबाट खोजेर यति पैसा दिन्छु, एडभान्स दिन्छु भनेर लिएर आएर राख्नुपर्ने हुन्छ। अब यही पेसा नेपालीले सिक्यो भने त 30-35 हजार 40 हजार त मजाले नेपालमा कमाउन सकिन्छ, विदेश जानै परेन। अब खाडीमा गयो भने त्यही 20 हजारको लागि जाने हो। अब यही पेसालाई अलिक मर्यादित बनाएर काम गर्ने हो भने त, सिस्टममा काम गर्ने हो भने राम्रो छ, गर्न सकिन्छ मजाले।
तर दुःखको कुरा, कामदार नेपाली छैनन्, सबै मजदुर भारतीय छन्। किनभने नेपाली कामदारलाई नेपालमा हरेक काम सानो लाग्छ, त्यही काम पनि अरूको के गर्ने भन्ने लाग्छ। आफ्नो चाहिँ गर्दै नगर्ने बानी छ, बरु यत्तिकै बस्छन्। लोकेश भन्छन्, कम्तीमा 20 देखि 30 हजार रुपियाँ कपडा सिलाउने सामान्य कामदारले कमाउन सक्छ। यो पैसा सबै भारत गइरहेको छ।
भन्नाले अब हजुरको त्यही हो, अब नेपालीहरूमा त्यति सिप भए पनि धेरै जसो विदेश पलाइन्छन्। खास त नेपालीले गरेको प्रोडक्ट त धेरै राम्रो छ अझ यो पेसामा। हजुरको अहिले हामीसँग हुने चाहिँ सबै प्रायः इन्डियनै साथीहरू हुनुहुन्छ। नेपालीहरू चाहिँ प्रायः विदेशी छ जस्तो मैले महसुस गरेँ। यो विगत 20 वर्षको अन्तरालमा, 20-25 वर्षको अन्तरालमा नेपाली साथीहरू धेरै बाहिर हुनुहुन्छ यो लाइन, यो पेसामा धेरै जस्तो अहिले इन्डियनै हुनुहुन्छ साथीहरू। जो अब महिनामा मिनिमम 25-30 हजार त मजाले कमाउनुहुन्छ उहाँहरूले खट्नुभयो भने। अब हाम्रो यो महिनावारी तलब सिस्टमको होइन, अब ठेक्कामा भएको भएर 25-30 हजार मिनिमम कमाउनुहुन्छ।
लोकेश परियारको प्रगतिको कारक हो मेहनत र बजारको माग अनुसारको पहिरन उत्पादन। भन्छन्, ऋणपान सापट दिने सबैलाई धन्यवाद। भूकम्पले सपना मात्र होइन, जिन्दगी नै थिचियो कि जस्तो लागेको थियो, तर हेटौँडा फर्कने निर्णय उचित भएछ। आज सफलताको शिखर चढ्दैछु।
यो हाम्रो पेसा राम्रो छ, अलिक भिआइपी पेसा भन्छन् अब सबैजनाले, भिआइपीहरूले युज गर्ने पेसा भनेर लगाउने पोसाक हामी कहाँ तयार हुन्छ। त्यसैले चाहिँ अब अलिकता चाहिँ कस्तो हो भने सरकारले, हाम्रो व्यवसाय सङ्घहरूले पनि अलिकता फोकस नदिएको स्थिति छ यसमा। अलिकता कसरी अगाडि बढाउने, कसरी यसलाई पहल गर्ने भन्ने चिज चाहिँ छैन। अब हामीलाई पनि भ्याटमा कम्पलसरी गराउने भन्ने कुराहरू गरिरहनु भएको छ माथिबाटै, केन्द्रबाटै। अब अहिलेसम्म त्यो हटेको छैन क्यारे होइन, भ्याटमा जसरी पनि जानुपर्छ भन्ने कुरा गरिरहनु भएको छ सरकारको तर्फबाट। अब हामीले यहाँ हेटौँडामा कति 3-4वटा पसलहरू सायद होला भ्याटमा, नत्र सबै प्यानमै दर्तामा काम भइरहेको छ। अब यसलाई कसरी लाने, अब यो चाहिँ सम्बन्धित निकायहरूले राम्रोसँग पहल गरेर ध्यान दिएर काम गरिदिनु भए राम्रो हुन्थ्यो। त्यही
10 लाख रुपियाँ भए तपाईँ टेलरिङ व्यवसाय गर्न सक्नुहुन्छ। आफूसहित कम्तीमा 4 जना रोजगार हुन्छन्। कमाई पनि लोभ लाग्दो छ। कपडाको सिजन पनि हुन्छ। अफ सिजन भनेर चिन्ता मान्नु पर्दैन। लोकेश भन्छन्, महिनामा 2 लाख रुपियाँ कमाउन सकिन्छ।
यहाँ लगानी सुरुमा चाहिँ त्यही 20 देखि 25 लाख समथिङमा काम गरेको हो। त्यसमा पनि ब्याङ्किङ यताउता मिलाएर गरेँ। त्यसमा पनि धेरै साथीभाइ, अब हामीले काम गर्ने पहिलाको पसलको साहुजीहरू यताउता सबैले सहयोग गर्नुभएर यहाँसम्म पुग्न म सफल भएँ।
हेटौँडा प्रदेश राजधानी भए अझ व्यवसाय फस्टाउने सम्भावना देख्छन् लोकेश। लगानी 25 लाख रुपियाँ भन्दा धेरै भइसकेको छ। यसैमा भविष्य देख्छन्, कपडा सुमसुम्याउँछन्, ग्राहकसँग मिठो बोल्छन्, बजारको माग अनुसार सिलाइ गर्छन्। मानौ ग्राहक देवता हुन् र लोकेश भक्त। हो, सामान्य कपडा सिलाएर पनि मासिक 30,000 तपाई घरमै बसेर कमाउन सक्नुहुन्छ। त्यति मात्र होइन, 10 लाख रुपियाँ जुटाएर टेलरिङ सञ्चालन गर्न सक्नुहुन्छ। हामीसँग सियो, धागो, कपडा सबै भारतबाटै आउँछ। आयातित सामानमा मात्रै जोडजाममा हामीले पाखुरी खियाउँदा पनि राम्रो कमाई हुँदो रहेछ। विदेश जान पर्दैन रहेछ। एउटा सामान्य युवा लोकेश परियारको कर्मले भन्छ, भौतारिने होइन, मेहनत गर्ने, सफलता तिम्रै शिरमा नाचिरहनेछ।
निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाउँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। कार्यक्रमको अन्त्यमा केही सन्दर्भ सामग्रीको सूचनामूलक जानकारी दिँदैछौँ। तपाईँका लागि यो सामग्री उपयोगी पनि बन्न सक्छ।
सरकारले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 दोस्रो संशोधन गरेको छ। कृषि तथा पशुपक्षी क्षेत्रमा रोजगारी सिर्जना गर्न कार्यविधि प्रभावकारी हुने अपेक्षा गरिएको छ। विदेशबाट फर्किएका महिला उद्यमशीलता, दलित समुदाय, विपन्न समुदाय, सीमान्तकृत समुदाय, विद्यार्थीलाई विभिन्न शीर्षकमा कर्जाका लागि सहज होस् भनेर कार्यविधि संशोधन भएको हो। कार्यविधिले व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा 5 करोड रुपियाँसम्मको कर्जा सुविधा पाउनेछन्। यस्तै शिक्षित बेरोजगार युवालाई 7 लाख, विदेशबाट फर्किएका युवालाई 10 लाख, महिला उद्यमीलाई 15 लाख, दलित समुदायलाई 10 लाख, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षामा 5 लाख, भूकम्प पीडितको आवास निर्माणमा 3 लाख, कपडा उद्योग सञ्चालनमा 5 करोड रुपियाँ कर्जा सुविधा उपलब्ध हुनेछ। यो सुविधाका लागि तपाई नजिकको कुनै पनि बैंकमा बुझ्न सक्नुहुनेछ। यसका लागि तपाईले राष्ट्रिय युवा परिषदमा पनि जानकारी लिन सक्नुहुनेछ। स्वदेशमै उद्यम गरी युवा पुस्तालाई आर्थिक रूपमा सबल बनाउने सरकारको लक्ष्य छ। नजिकको राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकमा पनि तपाई यस विषयमा बुझ्न सक्नुहुनेछ। यो कार्यक्रमका बारे थप जानकारी हामी आगामी श्रृङ्खलाहरूमा पनि नियमित रूपमा दिँदै जानेछौँ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले बेरोजगार युवालाई व्यक्तिगत तथा सामूहिक कर्जा उपलब्ध गराई स्वरोजगार बनाउने अभियानमा संलग्न सहकारी संस्थाहरूलाई प्रस्तावना पेश गर्नको लागि माघ 6 गतेसम्मको समयसीमा राखेर सूचना प्रवाह गरेको छ। सूचना अनुसार महानगर, उपमहानगर, नगर, गाउँपालिका, दुर्गम क्षेत्रका सहकारीहरूलाई कोटा अनुसार कर्जा उपलब्ध हुनेछ। यस्तै महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकामा उत्पादनमूलक सहकारी संस्थालाई पनि यो सुविधा उपलब्ध हुनेछ। कोषले विभिन्न सीमाहरू निर्धारण गरेर कर्जाका लागि आवेदन आह्वान गरेको छ। थप जानकारीका लागि कोषको वेबसाइट www.ysef.gov.np login गर्न सक्नुहुनेछ।
सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला भेट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्ने नै छौँ।
यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकाका तेस्रो राष्ट्रपति थोमस जेफरसनले भनेका छन्, तिमी के हौ पटक पटक जान्न खोजिरहेका छौ, प्रश्न गरिरहेका छौ। भो आजैदेखि सोध्न छाड, खुरुखुरु काम सुरु गर, कामले नै दिनेछ तिम्रो परिचय को हो भनेर। नमस्कार।